नमस्ते, म डाक्टर जगतजीवन घिमिरे। यहाँहरूसँग म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। मेनली श्वास प्रश्वास सम्बन्धी विभिन्न उपचारहरू, आस्थमा, एलर्जी, निमोनिया, यस्तो धेरै कुरा गरेर हुन्छु। र मलाई कहिलेकाहीँ बिरामी हेर्ने क्रममा भेट्न आउँदाखेरि एकदमै धेरै झोलाका झोला औषधि लिएर आउने पेरेन्ट्सहरूसँग भेट हुँदा म इन्टरेक्ट गर्छु, उहाँहरूसँग छलफल गर्छु कि के भयो यस्तो, किन यति धेरै औषधि खाइरहेको छ त बालबालिकाले भन्दाखेरि उपचार पद्धति नै त्यस्तो भयो कि हाम्रो समाजमा, होइन? एकजना व्यक्ति विशेषलाई सोच्न र त्यसमा दोष लगाउन भन्दा पनि ओभरअल उपचार पद्धति नै त्यस्तो भयो कि हो कि हामीहरूले अहिले खोकी लाग्यो भने भरे निको हुनुपर्ने, अहिले ज्वरो आयो भने भरे राति नै सन्चो हुनुपर्ने, होइन? ओहो मलाई त पहिला एन्टिबायोटिक खाने बानी लागेको थियो, नखाइ हुँदैन भन्ने। यस कारणले गर्दा बालबालिकाहरूलाई एक झोला औषधि लिएर आउने जुन कल्चर छ त्यो प्रेसक्राइब गर्ने हामीहरूको पनि गल्ती छ र हामी समाजको एक्सपेक्टेसन भर्सेस रियालिटीको द्वन्द्व दुनियाँभरि चलिरहेको हुन्छ। एक्सपेक्टेसन भनेको हजुरले सोच्ने कुरा, रियालिटी भनेको साँच्चैकै हुने कुरा। एक्सपेक्टेसन के हुन्छ? मेरो बच्चा आज ज्वरो आयो, डाक्टरकोमा गयो, भोलि सन्चो हुनुपर्छ। तर रियालिटीमा त्यस्तो हुँदैन। हजुरको ज्वरोलाई आज ज्वरो आएछ भने 4-5 दिनसम्म ज्वरो रहन्छ। भाइरल ज्वरो जुन भाइरल ज्वरो कमन कुरा नै हुन्छ र 4-5 दिनसम्म रहन्छ। अब हामी डाक्टरहरूको काम के हुन्छ त भन्दा जाँच गरेर हेर्ने, भाइरल ज्वरो हो कि अरू नराम्रो ज्वरो हो भनेर छुट्याउन सक्ने र औषधिको प्रयोग सकेसम्म नगर्ने, तर चाहिने बेलामा फेरि गर्ने है, होइन? यो चाहिँ हाम्रो चाहिँ ड्युटी हुन्छ। तर बच्चाहरू हरेकचोटि बिरामी हुँदा हप्ता 10 दिनमा भाइरल ज्वरो आउनु त्यति एबनर्मल होइन। बच्चाहरूमा हरेक 8-10 चोटिमै एन्टिबायोटिक, कफ सिरपहरू धेरैभन्दा धेरै प्रयोग गर्नु कति उचित हो त? सुन्दाखेरि कस्तो आदर्श कुरा गरे होला भन्ने पनि लाग्छ है। कति साथीहरूले कहिलेकाहीँ कमेन्ट्सहरू हेर्दै जाँदा म त्यस्तो कमेन्ट्सहरूलाई धेरै त्यस्तो दिमागमा राख्ने गरेको छैन, किनभने पोजिटिभ कुराहरू, पोजिटिभ कमेन्ट्सहरू, पोजिटिभ भाइब्सहरूलाई हेऱ्यो भने चाहिँ सबै कुरा राम्रो हुँदै जान्छ। अब नेगेटिभ कुराहरूमा लाग्यो भने के हुन्छ, हामी कहीँ पुग्दैनौँ। हजुरको बाबु नानीहरूलाई आजको ज्वरो भोलि नै सन्चो हुने दुनियाँमा कुनै उपाय नै छैन। आज लागेको खोकी भोलि नै सन्चो हुने कुनै उपाय नै छैन। आज लागेको डायरिया भोलि नै निको हुने कुनै पनि समस्या दुनियाँमा कुनै पनि त्यस्तो अमृत रामबाण छैन र भगवान्ले पनि ठिक गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि हामीहरूसँग धैर्यता चाहियो कि आज ज्वरो आयो भने भरे नै कन्ट्रोल हुनु पर्यो। ओहो 102 ज्वरो आएछ, 103 ज्वरो आएछ, त सबै कुराहरूबाट हामीहरू जोगिने र यो गर्दै गयो भने चाहिँ औषधिको प्रयोग चाहिँ बालबालिकाहरूमा चाहिँ कम गर्न सक्नुपर्छ। झोलाका झोला औषधि बोकेर आउनु चाहिँ त्यति धेरै रेस्पोन्सिबल चाहिँ काम होइन। हामीहरू पनि सुध्रिनुपर्छ, आमा बुवाहरू पनि सुध्रिनुपर्छ र बच्चा बच्चीहरूलाई गरिने जुन औषधिको प्रयोग छ नि त्यो चाहिँ एकदम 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 हामीले चाहिँ ध्यान दिनुपर्छ। औषधि भनेको सबै विष हो। औषधि र विषमा फरक भनेको मात्राको र कसरी खाइरहेछ भन्ने मात्रै हो। धेरै मात्रामा औषधि खायो अथवा धेरै छिटो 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 खायो भने त्यही औषधि नै विष हो है त। हस् त, नमस्ते।